भारतसँग सिमाना जोडिएको झापाको पूर्वी उत्तर बाहुनडाँगी गाविस जंगली हात्ती पीडित गाविसको रूपमा परिचित छ। भारतसँग सीमा जोडिएको मेची नदी किनारा हुँदै बाहुनडाँगी र झापाका उत्तरी गाविसमा भारतीय हात्तीले उपद्रव मचाउँदै आएको थियो। स्थानीयलाई हात्तीले हैरानी दिएपछि समुदायमा आधारित मानव हात्ती द्वन्द्व व्यवस्थापन परियोजना अन्तर्गत हात्ती नियन्त्रण प्रयास थालिएपछि स्थानीयलाई राहत भएको हो। यसका लागि जिल्ला वन कार्यालय झापाले सौर्य विद्युतीय तारबार जडान गरेपछि बाहुनडाँगी हुँदै नेपाल प्रवेश गर्ने हात्ती रोकिएका छन्। अघिल्लो वर्षदेखि सुरु भएको सौर्य विद्युतीय तारबारको काम सम्पन्न भई सञ्चालनमा आएपछि भारतबाट हुलका हुल आउने हात्ती नियन्त्रण भएको स्थानीयको भनाइ छ।
गनेर साध्य हुँदैन थियो, 3-4 हुल आउँथ्यो होइन, कोही हुलमा 10-20 वटा हुन्थ्यो, कोही हुलमा 40-50 वटा, करिब करिब 100को म्याक्सिमम आउँथ्यो। अहिले चाहिँ तपाईँको यो तारबार गरिकन चाहिँ जति हात्ती छन् यता नेपालतिर छिरेको छैन। तपाईँको यो साइडमा हेर्न सक्नुहुन्छ हात्ती हिँडेको गुहोहरू छ, धेरै सुरक्षित, अलिकति होइन 90% सुरक्षित भएको।
200-300 वटा आउँथ्यो अब पहिले त। अहिले पनि आउन त आयो, यो छेउछेउ हिँड्यो, त्यति साह्रो भित्र पस्न पाएन।
यसअघि भारतबाट आउने हात्तीले झापाका कैयौंको ज्यान लिँदै आएको थियो भने कृषकले लगाएका धान मकै लगायतका अन्नबाली खाएर नष्ट गर्दै आएको थियो। इलामको जिरमले गाविस 3 दुधे खोलादेखि झापाको मेचीनगर नगरपालिकाको वडा नम्बर 10 सम्म 18 किलोमिटर लामो सौर्य विद्युतीय तारबार जडान गरिएको छ। विश्व ब्याङ्कको अनुदान र जिल्ला वन कार्यालय झापाको 1 करोड 50 लाखको लागतमा तारबार निर्माण लगाइएको हो। सोलरबाट जडान गरिएको तारमा हात्तीले छुने बित्तिकै 8000 भोल्टको करेन्टले झट्का दिने व्यवस्था मिलाइएको छ। तार चुडाएर हात्ती प्रवेश गरे साइरन बज्छ र बजेपछि सीमामा हात्ती आएको स्थानीयले थाहा पाउने प्रविधि जडान गरिएको छ।
अहिले यो जुन नयाँ फेन्सिङ लगाएपछि राम्रै गरी रोकथाम चाहिँ भयो होइन, हन्जालाई बाहिर बाहिरबाट आउट गर्न सकियो। एक दुईवटा हात्ती चाहिँ अब प्रायः जस्तो पसे र पनि धानबारीबाट खेद्दाखेरि चाहिँ निक्ल्यो, ऊ पनि धमाधमै निक्ले र राम्रै छ अहिलेसम्म चाहिँ, राम्रैसँगले बाली नाली उठाइयो।
यसअघि नियन्त्रणका विभिन्न प्रयास गरिए पनि हात्ती नियन्त्रण गर्न सकिएको थिएन। तर सीमा क्षेत्रमा हात्ती भगाउन नेपाली पक्षले विद्युतीय तारबार लगाउँदा भारतको पश्चिम बंगाल सरकार रुष्ट भएको छ। उसले विद्युतीय तारबारको कारण नेपाल छिर्न खोज्ने हात्तीले भारतीय सीमावर्ती गाउँमा उपद्रव मचाएको भन्दै भारतको केन्द्र सरकारलाई पत्र लेखेर यो विषय नेपाल समक्ष उठाउन माग गरेको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।